पेम्पाक आइपुगेछ आज अलगढाबाट। कतिखेर जानुहुन्छ तपाईँ चाहिँ?
आज यो पालि फेल हो त।
कहाँ हो? पास कन्फर्म ऊ बिचरा।
ब्याक पेपर हो त ला त।
आज अब यहाँनिर रेगुलर होला अब है।
रेगुलर।
गोली बुझ्छ हो
काटिरहेको छ।
तिमी जस्तो छ त हेर भैया त।
बिचरा नभन नि।
कति वर्ष भयो त्यो?
जहिले पनि लिएर आउँछु ल, लिएर आउँछु ल यो पालि।
एक खेप दिनु न। एबी पार्क कति टाइममा त आयो हामी हो। नमरी बाँचे तै पनि साँच्चै फेरि भेटौँला। ल दिदी, see you next time.
okay,
छ्या भनिदिइरहेको यिनीहरूले मलाई के के भन्दैछ नि, तिमीहरूले क्वेसन के त्यही भएर म चुपाएर बसेको क्या।
बाई।
उसले खान्छ भने हामीलाई पनि खानु दिइरहेछ र म त पाउँदैन।
तँ जतिको चाहिँ म पुरा बिमार भएको छु।
र मैले घाँटी चिलाएको छैन। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ भ्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड इभिनिङ र साथसाथै धीरे धीरे माया। र अचानक आज चाहिँ मैले गाइज साँझ पखको बेला भ्लग स्टार्ट गरिरहेको छु है। अन्त खासमा चाहिँ भ्लग बनाउने प्लान पनि थिएन है। अन्त सुबह पनि अलिक मार्गीले साह्रो परिरहेछ अनि मेरो पनि एक्जाम्सहरू थियो, एक्जाम्सहरू लेखेर जस्ट रुम आइपुगेँ। अब चाहिँ हामी निस्कन लागेको कामको लागि। काम चाहिँ के छ भन्दाखेरि अलिक बिस्तारै भन्दै जान्छु। अनि यहाँ दिदी र डल्लुहरू पनि बजारमै छ अरे। अनि दिदीको साथी पनि आइरहेको छ अरे, पेम्पाक दी है। आफ्टर लङ टाइम भेटघाट हुन्छ होला, अब गएर भेट्छु अहिले हो। अन्त रुममा चाहिँ यहाँनिर बुधुमित बसिरहेछ। बुधुमित र बुधुमितको बहिनी, ए बुधुमित ए हाई भन्दैन बुधु। ऊ बुधुमितको बहिनी पनि आइरहेछ, आज नयाँ पाहुना आइरहेछ। ठिकै छ। अन्त यिनीहरू दुईजना चाहिँ यहाँ रुममै बसिरहेको रहेछ। डल्लु र दिदी चाहिँ केही कामले बजार गएको थियो रहेछ नि त। सो म पनि आएर चाहिँ अलिकति मलाई चाहिँ पुरा नुहाउनु मन लागिरहेको थियो। अन्त अस्ति क्या त्यो पसिनाहरू निस्केको निस्केकै भएर त्यो भएर चाहिँ साटसुट नुहाइदिएँ अलिकति होइन। अन्त अब निस्किन लागेको जस्ट काम चाहिँ के छ भन्दाखेरि यहाँ पर भाउजूलाई भेट्नुपर्छ, एकजना भाउजूलाई भेट्नुपर्छ हो। त्यसपछि यताउता चाहिँ डिपोजिटहरू गर्नुपर्ने छ, पैसाहरू यताउता मिलाउनु पर्ने छ। अनि मेरो एउटा चाँदीको चेन अस्ति मैले त्यो डिजाइन मन नपरेर चाहिँ बनाउनु दिइरहेको थियो। अन्त त्यसलाई त्यो रिसिभ गर्नुपर्छ आज गएर। अघि मैले कल गरेको थिएँ दोकानेलाई हो, सो आउनु भन्नुभएको छ 5 बजीतिर। अहिले झन्डै तपाईँको 4 4:30 भइसक्यो। अनि आज एक्जाम त्यस्तो राम्रो भएन के भयो अब। ओइ लु जाउँ, लाइट अब चार्जरहरू बोकेँ। लु hello, welcome to my vlog.
Good evening. म चाहिँ अलिक बिमार छु अहिले हो, तर पनि अब बसेर बजार जाँदैछु। सुति बस्नु हुँदैन, सुति बस्नु हुँदैन।
मार्की चाहिँ मार्की चाहिँ पुरै सिफ्ट भएको हो कि के हो?
यसले सारेको खासमा चाहिँ
अन्त सारेको चाहिँ होइन भाइ हो।
सारेको
अस्ति जुठो के खाइस् तैँले मेरो?
झालमुडी।
झालमुडी खाइस्, चिया खाँदै थिइस् ढुक्कैले, दाल पनि खाइस् होला अस्ति, दाल पनि। यो र दिदीले खाएको थियो, दुईजनालाई चाहिँ भेटिरहेको रहेछ हो। हेलो दी, कहाँबाट आउनुभएको? किन नभन्ने हौ?
खै नमस्ते, खै नमस्ते
नमस्ते भनिदिनु न अन्त, नमस्ते भनिदिनु न यसो
गड ब्लेस you भाइ। देखाउँछ नि, हेर न।
आमा चाहिँ कालिम्पोङमै अहिले
यस्तोहरू देखाउनु पर्छ नि, यस्तोहरू गरेको, स्टोनहरू गरेको।
पानी यति साह्रो बल्छ हेर्नु न।
अलि
लास्ट स्टेज the, last stage यसको।
हुन्छ द.
साँच्ची जरा मार्गीले मान्छेलाई यति डरलाग्दो सताउँदो रहेछ कि आम्मामा। 2 दिन त अन्त मलाई पिसाब गर्नु जानु पनि साह्रो परेको भए त अब निदाउनुको त छोड्दैन।
म सुत्नु सकिनँ हिजो,
बेलुका अब 3:30 4 बजीतिर चाहिँ एकछिन निदाउँछ, फेरि बिउजिन्छ आइठन परेर भटभट टाउको दुखेर।
म त आफै तर्सेको भन्न, निन्द्रामा थिएँ कि निदाउनु आँटेको थिएँ कि आफै चुहाइ पठाएँ कि जुरुक्कै बिउजिदिएको भन्न।
किन लु हामी चाहिँ यहाँ माथि रोड निस्केर त्यसै त्यसो जाँदैछौँ। अनि दिदीको डल्लुको अनीको चाहिँ एउटा पार्सल थियो रहेछ हो, यहाँ छोडिरहेको थियो रहेछ, त्यो रिसिभ गरेर ल्याइदियो भने फेरि अब यो बोकेर बजारतिर जाँदै गरेको। फर्स्टमा चाहिँ हामी त दिदीलाई भेट्नुपर्छ होला सायद, किन भन्दा एटिएम त दिदीकोमा छ नि त। हामी त एटिएम त जसरी पनि चाहियो, किनकि हाम्रो चाहिँ अहिले मेरो एटिएम सबै डिसेबल भएर चाहिँ मैले नयाँ एप्लाई गरिरहेको छु। उता गिडाबिङ पोस्ट कोडमा आइ पनि सक्यो होला सायद, मैले कन्ट्याक्ट गरेको छुइनँ, भरे भोलि गर्छु। अहिले दिदीकै एटिएमबाट यता जिपे गर्दै त्यसै चलाउँदैछौँ नि त हामी पैसाहरू। हामी चाहिँ अघि बजार आएको थियौँ है, बजार आएर सबै एटिएमको कामहरू सकिसक्यौँ, पैसा यताउता गर्ने।
अझै के अरे खै बढ्यो निस्क्यो।
अनि यहाँनिर हाम्रो ब्युटिफुल लेडीलाई पनि भेटिसकेँ हो। अन्त अब एकछिन यहाँनिर दिदीहरू यहाँ गोली हेर्दैछ अरे, हामी पनि आइपुगेको। एटिएममा यस्तो लाइन फेरि
खै दिदीहरू चाहिँ
को अन्त एसियामाईपट्टि बसेछ भन्दै थियो यहाँ यतापट्टि। यो को कसको बिचमा भएको अरे? हाई पेम्पाक the, पेम्पाक आइपुगेछ आज अलगाराबाट।
कालिम्पोङ पुलिस र
कतिखेर जानुहुन्छ तपाईँ चाहिँ?
अब यो म्याच यो के भन्छ, ड्र भइरहेछ, 1 गोल 1 गोल।
युबी र कालिम्पोङ पुलिस पो रहेछ।
युबी चाहिँ कुन हो? निलो?
ब्लू।
ए, तपाईँहरू कसको सपोर्टमा? युबी कि कालिम्पोङ पुलिस?
यो ग्रिन।
तपाईँ?
कालिम्पोङ पुलिस, कालिम्पोङ पुलिस।
तिमी डल्लु? डल्लु, तिमी कसको सपोर्टमा? युबी कि कालिम्पोङ पुलिस?
कालिम्पोङ पुलिस हौ।
ऊ खानाको सपोर्टमा हो भाइ।
उसले त बुझ्दैछ कि गोली बुझ्छ हौ।
दुइटै।
काटिरहेको छ गर्दै अघि।
आफै गोली जस्तो छ।
बस
हामी यो कालिम्पोङ पुलिस।
म चाहिँ आज आउने थिइनँ, जे होस् यहाँनिर ऊ पेम्पाक दिदीले मिठाई किनिदिन्छु भनेर चाहिँ हामी दुईजना च्याट्टै रेडी भइकन आएछ।
बोलाएको।
म
हेर्नु यहाँ ल्याएर। ए नयाँ नयाँ बनाउँदैछ।
अघिदेखि देखाउनु खोज्दैछु यहाँनिर नयाँ जुत्ता, म तिमीहरूले इग्नोर गरेको गरेकै छ।
प्रमोसन नगरिहालिदिस् जुत्तामा
गरिसकेँ।
बनायो।
यो चाहिँ गरिरहेको छु त अन्त।
एक्जाम चाहिँ कस्तो लेख्यो तपाईँले साँच्ची?
के जान्दिनँ, आज यो पालि फेल हो त।
कहाँ हौ? पास कन्फर्म।
एक्जाम कस्तो भयो?
ऊ बिचरा
ब्याक पेपर हो त, लाता ल्यान्छु म।
दामी।
टप्पर हो योपालि। मलाई म
कतिचोटि लडिसक्यो लडिसक्यो यहाँ।
गोलकिपर म
यस्तो घोप्टिने प्र्याक्टिस गर्नुपर्छ क्या, खदा लाउनु लाग्यो कि लास्टमा अब बिदा गर्दा। अन्त ऊ फुटबल त तर साह्रै ऊ रिस्की हौ, मलाई पनि मन त पर्छ कि।
खेलाइदिन्छ नि।
ऊ हेर्नु, ऊ त ल घायल भइगएछ यहाँनिर पेम्पाक दिएकोबाट।
चम्पाको पेम्पाको नाम नबिगार्न।
ए चम्पाक, ए होइन, त्यो तैँले राखिदिएको चम्पाक, मैले पेम्पाक हो नि त।
जे भन्दा पनि हुन्छ।
अनि यहाँनिर चिया स्पोन्सर गर्नुभएको छ हो। फर्स्ट चाहिँ अब स्टार्टिङ चाहिँ चियाबाट भएको छ।
गोर्खे चियाबाट सुरु भयो।
अनि ल दाजु, हजुर तपाईँहरू थुप्रो हुनुहुन्छ अरू?
गोर्खे चिया हो हाम्रो, गाईको दुधले बनेको।
आधा दिदी बोलिसक्यो मेरो।
ल ल ल, सरी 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 भन्नु न अन्त।
आमामामा, तपाईँहरू थुप्रो हुनुहुन्छ अरू पनि बेच्ने?
हामीहरू दिदीहरू छ कि, तर को को बेला आउँछु, म चाहिँ रेगुलर आउँछु।
घर चाहिँ तपाईँहरूको?
मेरो रौसे
ए ओ दाजु अब यहाँनिर रेगुलर होला अब है।
रेगुलर हो।
ए लु दाजुको भुटिया
15 अगस्तसम्म।
गोर्खे चिया हाम्रो
दाजुलाई कहीँ देख्यो भने यसो रोकेर चिया खानुहोस् होला।
गाईको दुधको बस्तीको।
गाईको चिया, गाईको दुध।
ए हो, राम्रो रहेछ।
गाईको रहेछ।
ल हुन्छ, thank you तपाईँहरूलाई।
हुन्छ, thank you.
बाघको मात्रै खाने बानी थियो, बिमार हुन्छ होला हौ।
स्याल जस्तो अनुहार बोकेर बाघको चिया दुधको चिया चाहिँ नभन्न सुहाउँदैन हो।
तर बाख्रा जस्तो चाहिँ बोकेको छुइनँ, खुसी लाग्छ क्या।
यो चाहिँ सबैजना बसिरहेको रहेछ हो। उयो रोज हेर्नु न क्या मजाको पुरा।
त्यो पनि रोजै नपाएको, आज रोजै छैन रहेछ सिन्टुको त्यहाँनिर।
तपाईँलाई ती दिदीलाई चाहिँ रोज ल्याइदिएको, हामीलाई चाहिँ केही छैन।
ओ झ्यालमुरी
आमामा, डल्लुलाई
डल्लुलाई है, डल्लु हामी अघि खाएर बसेको त एक टर्न।
आलु ल्याइदिएको छ अरे 3 केजी डल्लुलाई।
हामी अघि खाएको खाएर गएर फुटबल हेर्नु आएर खाना कस्तो भयो
अँ डल्लु, तिमी जस्तो छ त हेर भैया त
बिचरा नभन नि।
दिलाइ गरेको।
ऊ तिम्रो फ्यानहरू उता रहेछ, हेरेको हेरेको छ।
यस्तो ब्युटिफुल लेडी छ, डल्लु जति राम्री मैले केटी संसारमा देखेकै छुइनँ। कसम त म भन्दिनँ मात्रै कि डल्लु जति राम्री मैले देखेकै छुइनँ।
घरमै छ है
अन्त गोल चाहिँ 1-1 भएर रहेछ यो कालिम्पोङ पुलिस र युनाइटेड युबीको।
युबी ब्रदर्स।
सो गाइज हाम्रो कालिम्पोङमा चाहिँ यस्तो हुन्छ, अब 15 अगस्त आउनु आँटेको कि अब फुटबल सुरु भइसक्यो, यस्तो डरलाग्दो एभ्री डे अब यसरी भेला हुन्छ क्या। सन्डेदेखि सन्डे पनि ग्याप हुँदैन, एभ्री डे यसरी। अब अलिक पछि त झन् यस्तो मान्छे भिड हुन्छ यहाँ जग्गा पनि हुँदैन।
ला एक गोल हाल न।
अहिले सुरु भएको 3-4 दिन त हुँदैछ हेर्नु। अन्त मान्छे टिकट सिस्टम रहेछ, हामीलाई चाहिँ परेन टिकट।
कभर नयाँ किन्यो?
जा हजुर तपाईँ त मोटाइ छ त हौ दी।
अँ म टेक्छु है म।
अँ कति महिना बाद भेट्यो हामी साँच्ची, निकै भयो नि हौ है।
हामी कति 3 महिनाहरू होला।
अन्त
ऊ
झालमुरी तपाईँहरूको पनि को कसको फेभरेट हो यसो कमेन्ट गरिदिनुहोस्। अब झालमुरी खानुपर्ने रहेछ, अब फोन चाहिँ अफ गरौँ।
बिचराहरूलाई यहाँ कन्सिडीमा बन्दुक राखेर बस्नै पर्छ भनिराख
रेफ्रीभन्दा अगाडि आइपुगेछ अन्त गेटै खोलेको थिएन अरे।
बिचराहरूलाई।
यिनीहरूलाई चाहिँ टिकट पर्दो रहेछ, हामीलाई चाहिँ पर्दैन रहेछ कहिले पनि टिकटै।
टिकट कसरी रहेछ?
10 रुपियाँ।
10 रुपियाँ एकजनाको। ए हामी हिजो पनि आएको थियो कि, हामीलाई हिजो पनि परेन हो, अहिले पनि उठाएको थिएन हामी आउँदा।
अँ हामी दुईजना आएको थियो तिरो।
हामी आउँदा टिकटै सकिन्छ।
डल्लुको त 20 रुपियाँ लियो होला है।
अहिले
लु गाइस फुटबल पनि सक्यो, अनि यो चाहिँ ड्र भएछ कालिम्पोङ पुलिस र युबी ब्रदर्स है, युनाइटेड ब्रदर्स भनौँ न, युबी ब्रदर्स भन्दो रहेछ युबीको।
पेनल्टीहरू हुन्छ भनिदिएको है।
भन्न रिजन के हो खासमा चाहिँ?
अन्त यो चाहिँ यतिकै छोडिने रहेछ क्या, ड्र पेनल्टीहरू केही नहुने रहेछ अहिले चाहिँ।
यो हेर्ने मान्छेहरूलाई पनि कहिले थाहै नहुने झन् के चाहिँ गरेको यहाँ चाहिँ फेरि भन्छ।
यो सबै मान्छे निस्किनु थाल्यो अब।
यो ब्याग पनि ब्यागमा हाल्नु पनि अट्दैन ब्यागमा।
यी दिदीको बोयफ्रेन्डले रोज दिएछ दिदीलाई।
होइन ह, पेमाले दिएको।
ए पेम्पाक
आज यो पालि चाहिँ लिएर आएको यसले रोज।
कति वर्ष भयो त्यो?
जहिले पनि लिएर आउँछु ल, लिएर आउँछु ल यो पालि।
खोइ बर्थडे ट्रिट नदिने कसै कसैले।
एक खेप दिनु न।
जाउँ न अन्त खानु जाने।
ए सल्लाह यो चाहिँ हो नि त।
धनी धनी मनीहरू यस्तै हो। बर्थडे ट्रिट खानु जाने भन्दा कोही खुसी भइहाल्यो।
तिमीले त पाउँदैनस् त।
के आची हामीलाई दिएन भने त कहाँ अन्त?
ल नाना सुन न, 3 किलो मासु नि उनीहरूले नि 2 दिनमै सक्दिएको।
ए हेलो हेलो the, हेलो,
ओइ हेलो,
यहाँ हाम्रो पेम्पाक दिदीको नाना हुनुहुँदो रहेछ नि त, चम्पाक दिदीको।
चम्पाक
म ठिरायो।
लु जाउँ, अब गोली पनि हेरिहाल्यो हो, अन्त ड्र भयो, जस मजा आयो, एकछिन भए पनि हेर्नु पायो। अब चाहिँ म मेरो सामान रिसिभ गर्नु जानुपर्छ, दिदीहरू पनि सब्जीहरू किन्नुपर्छ। तपाईँको चाहिँ माछा किन्नुपर्छ भनेको? औ ऊ
यतैबाट
कहाँ चाहिँ पाउँछ?
सार्क लाने
माछा किन्नु कहाँ पाउँछ? हाट बजारै होइन माछा त।
भाउजू, डल्फिन लाने
लान्छ।
माछा किन?
वेल
खानु त सक्दैन होला।
बन्द भएन यति बेला, खुल्ला हुन्छ है।
पाखा लानु।
लु बेल लानु नि।
पाखा त मलाई मन पर्दैन है।
लु फ्यामिली, हामी चाहिँ अहिले एकैछिन यहाँ आइरहेको छौँ हामी चारजना चाहिँ हो। अन्त भाउजू दिदीहरू चाहिँ यहाँ तल सौदा किन्नु जानुभएको छ, माछा सब्जीहरू किन्नु। हामी चाहिँ अहिले कफी खाँदैछौँ यहाँ, पेम्पाक दी, सुबोध दिदी, नाना हो। हजुर लकी, यसला नामै लकी रहेछ अन्त, त्यही भएर त फ्रीमै कफी पाइहाल्यो।
लक्की फिल पो भयो त भनिदिइरहेको।
लक्की फिल भयो कस्तो होला, लट्री काट्नु पर्ने रहेछ भन्ला जस्तो। यी हेर्नु न एबी पार्क कति टाइममा त आयो हामी हो।
आफ्नो लागि चाहिँ होइन, अरूको लागि चाहिँ होइन।
हजुर
लक्की आफ्नो लागि चाहिँ होइन, अरूको लागि चाहिँ
ए कहाँ हो नि, यहाँ हेर्नुहोस् न, यो फोटो खिच्ने पनि छ यहाँतिर। उबुई हौ नहुने रहेछ नि अन्त, टक्कै एकपट्टि केटा एकपट्टि केटी, पार्टनरै छैन नि त। त्यही हो, जे कुराले पनि देखाइरहन्छ क्या you're single भनेर। फाउन्टेन चलेको छैन रहेछ अहिले। अब एकछिन दिदीहरू आउनुहुन्छ होला, त्यसपछि खोइ के गर्छ कहाँ जाने हो मलाई थाहा भएन। जस्ट बसिरहेको छु हामी चाहिँ, कहाँ लान्छ कि भनेर आसमै बसिरहेको छु। ल जाओस् भनेर आज एक्जाम सकेको नि त मेरो कि, त्यो ढुक्क लगाइरहेको छु।
ए सक्यो? बर्थडे ट्रिट दिन्छ अरे दिनकाले भनेको होइन?
हामीलाई त दिइसक्यो।
अँ त्यही त देखेँ मैले भिडियो।
यहाँ दिदीहरूलाई चाहिँ बर्थडे ट्रिट दिन्छ के कुरा चल्दै थियो। तर
बर्थडे ट्रिट खाँदा त रात पर्छ जस्तो छ।
गाडी चाहिँ पाउँछ कि तपाईँहरूको अलगढाको अन्त है?
त्यही त त्यही त।
त्यो पेम्पाक दिदीले चाहिँ पाउँछ कि पाउँछ भन्दै थियो अघिसम्म त, अहिले त त्यही त भन्नु थालेछ नि।
अन्त अहिले त अन्त रात पऱ्यो नि हौ। अन्त हेर 7 बज्नु आँट्यो।
पाक्क पाक्क
अब अहिले उयस नभएर पो त 7 बज्नु आँट्यो।
कति भयो?
6:30हरूसम्म पाउँछ गाडी त्यस्तो लाग्यो।
डिसेम्बर महिनातिर भए यतिखेर अँध्यारो भइसक्ने नि।
त्यही त भनेको त अन्त 7 बजीसम्म।
नमरी बाटो तैपनि साँच्चै फेरि भेटौँला। ल दिदी, see you next time.
okay भेट्दै गरौँ।
छ्या कस्तो घिनलाग्दो अनुहारमा आयो।
ल हामी गएको जा।
गाडी आउँदैछ अरे नि त।
ल तिमीहरू पनि जाऊ।
हे न छिटो घर,
अघि जानु आँटेको नि।
अरू होइन गाडी छैन भन्दै थियो नि त।
ल जाउँ हामी अघि नआउँछ, तपाईँहरू भयो भने जाँदै गर्नु।
छिटो मुन्टी।
लस् भाउजू, तपाईँलाई भोलि कतिखेर जान्छ तपाईँ?
अँ भोलि त थाहा भएन हौ कति बजी हुन्छ निक्लिनु चाहिँ।
Bye bye.
Okay bye bye, take care, see you,
ल भाउजू राम्ररी जानु, have a safe journey है।
Thank you,
see you, फेरि भेट्न पाऊँ। बाई बाई भनिदिइराख्नुहोस् न, By by
bye bye.
होइन त मलाई याद हुन्छ नि, नभेटेपछि
भनिदिनु।
यहाँ
पनि गर्दैन।
मासुले यस्तो गर्दो रहेछ माछाले।
त्यस्तो भनेर कहाँ पो तपाईँलाई मैले कहाँ पो भेटेको भने।
ए मैले कहाँ भेटेको भने प्रोग्राममा भेटेको है, मैले तपाईँलाई सोधेँ मैले।
लु फ्यामिली, हामी चाहिँ फर्किँदैछौँ है। म त्यहाँ तल मेरो सामान लिनु गएको, सामानै दोकानै बन्द भएछ क्या, हुन्छ नि यस्तो रिस उठ्यो कि त्यहाँ तल पुगेँ, दिदीहरूलाई चाहिँ पठाइदिँदै थिएँ। अन्त अहिले दिदी यहाँबाट सातद्वारबाट पर्खिरहेको छ, दिदी डल्लु भाउजू पनि होला सायद। अनि हाम्रो पेम्पाक दिदीहरू जानुभयो, दिदीलाई पनि चिया के के किनिदिनु भयो, कि हामीलाई कफी के के। Thank you so much. कुनै दिन यसको फेरि फिर्ता गर्न पाऊँ है। अन्त लु हामी फर्किँदैको, सुबोध र म चाहिँ फर्किँदै गरेको, त्यहाँबाट गएर भेटेर सब्जीहरू लिएर जानुपर्छ फेरि। छैन येशू बाहेक बचाएको अरू कोहीले, मेरो हृदय जितेको छ उनको जिउँदो वचन साँचो बोलीले।
बहिनी घरमा पढाउनु भने बाबालाई
के भन्दा मेरो कम्प्लेन गर्दैछ क्या बोजूले फेरि। लु अब चाहिँ हामी माम खान आँटेको छौँ।
नढाँटी भन्छ। लु तैँले के चाहिँ पढिस्, के कसरी लेखेर आइस् लु भन।
यसरी यसरी हातले हुन्छ नि, यसरी पक्रेर यसरी
होइन हौ, मतलब कि लाइक के को बारेमा आएको थियो क्वेसन?
आज त्यो पट ए स्टोन आर्ट जस्तोहरू हुन्छ नि हिस्ट्रीको, like you guys won't understand क्या, तपाईँहरूले बुझ्दैन यो कुराहरू। यो चाहिँ यस्तो सानो सानो
आफूलाई थाहा छैन क्वेसन पनि के आएको छ भनेर।
क्वेसन, म क्वेसन पेपर लिएर भनिदिइहाल्छु, मलाई त एन्सर मात्रै थाहा हुन्छ त, क्वेसन कहाँ थाहा हुन्छ त। ओ दिदीहरूको पनि एन्सर अब इक्जाम चाहिँ पढ्छ होइन, पढेको पढेकै सबैजना त यहाँनिर बिजी। अन्त बुद्धमित पनि 56 पढ्दै त्यो माथि जुन खेलाउँदै हो, डल्लो पनि पढिरहेको थियो। यो बहिनीको चाहिँ कामै छैन क्या, आएर ढल्केर बसेको छ बसेको हो।
मैले सघाएँ नि त।
खाना पनि पकाएछ बहिनीहरूले पकाएछ आज, को कोले पकाएको नि, को कोले पकाएको खाना?
तिनजनाले होला।
बुधमित, पुकुली, ऊ बहिनीले। ए डल्लुको रेस्ट आज?
कोही बेला त
कोही बेला रेस्ट गर्नुपर्छ नि, बिचरा काम गरेर गरेर हेर घटेर अन्त यत्रो भइसक्यो बिचरा। What is over here? अन्त सब्जी आज राखिदिएको थियो रहेछ दिउँसै, ज्यादा भएर खानै सकेन।
पानी भर्नु त्यो बोतलमा।
दिएको यत्रो सब्जी चाहिँ नराखिदिनु है फेरि चाहिँ।
यसरी सब्जी
म त डर लाग्यो नि, यत्रो सब्जी चाहिँ कसरी खानु भनेर।
कसले राखिदिएको?
यति थियो कराईमा, मैले बहिनीले खान्छ होला भनेर खाइनँ नि त।
के भनेको थिएँ?
के भनेको थिएँ? कति टाइम हाल तातो पानी।
टप्पर भन्नेहरू कस्तो हुन्छ भनेको थिएँ मैले।
त्यही भएर त म फेल चुप। यिनीहरूले भने के के भन्दैछ नि तिमीहरूले क्वेसन के, त्यही भएर म चुप लागेर बसेको क्या। लाइक हामी चाहिँ छुप्के हो क्या, छुप्के पास हुन्छ त पक्का।
जो चाहिँ म त पक्का फेल हो भन्ने हुन्छ टप्पर भने।
म त फेल हो योपालि। यसो भए
त्यहाँ हेर्नु न।
पक्का फेल।
20 मार्क्स, 20 मार्क्स भने कति लेख्नुपर्छ? 500वटा वर्ड।
योपालि म पक्का फेल, किनकि यस्तो भन्यो भने चाहिँ पास हुन्छ अरे नि त। यस्तो भन्नेहरू चाहिँ म त कन्फर्म योपालि। हेर्नु न भोलि पर्सि रिजल्ट लिएर चाहिँ म भिडियोतिर चाहिँ कहीँ देखाउँदैन हो, यिनीहरूलाई चाहिँ देखाउँछु। यिनीहरू चाहिँ हाँसोस् न। कुन सेमिस्टरको पो कि कुन कुन सेमिस्टरमा पो तपाईँहरूले हामी तल योग बस्तीमा हुँदा हेरेको? Fourth semester.
थर्डको।
थर्डको।
हो र।
जोग्राफीमा कति पाएको थिएँ? जोग्राफीमा 1, अन्त इङ्ग्लिसमा 2, ए 5।
इङ्ग्लिसमा
ए नभन्नु म रिजल्ट मार्क्स छोड्यो। मेरो जोग्राफीमा 66 होला।
बरु पुकुलीले ल्याउँछ होला भक्कु नि मार्क्स त।
जोग्राफीमा 66, इङ्ग्लिसमा I guess कम्ती आएको थियो, 40 कति आएको थियो।
89 हौ।
हँ?
89 हौ।
त्यो त अर्को हो।
100 आएको चाहिँ केमा पो हो? 100मा 100 आएको त?
100 भनेको 89 होला हौ।
यसको जोताइमा।
कम्ती कम्ती भनेको 89 चाहिँ मैले देखेको अहिलेसम्म।
त्यस्तै होला, 89।
त्यो त त्यो के अरे ह्यान्डराइटिङको एक्स्ट्रा मार्क्स पनि दिएको थियो अरे होइन, 10 मार्क्स हो कि 15 मार्क्स, डक्टर हुन्छ भनेर।
मेरो त अलिक ह्यान्डराइटिङै बुझ्दैन नि त। यसो म कोही बेला साथीहरूलाई देखाइदिउँ पनि भन्छु कि
बेसी बुझेर यसको।
के हो बुझ्दैन मेरो।
सबैजना खेर खेर।
यही सोम्पेले नै ल्याएको है बिमार चाहिँ, मलाई टाउको दुख्दैछ कि।
सोम हो।
तिमीहरूलाई कसले जुठो खानु भन्ने तम्सिँदै?
जुठो खाएको थिइनँ।
दाल खाइन अस्ति?
त्यो त मलाई के थाहा?
हो नि त, यसको जुठो खाएर त हो त।
रमभेडा आँप सबै खाँदा चाहिँ हुने रे, लास्टमा चाहिँ दोष चाहिँ मेरै जुठो खाएर अब मैले साह्रै अरे।
यस्तो मार्गीमा खान्छ सुल्किन्ला।
तपाईँले पनि त खान्छ, उसले खान्छ भने हामीलाई पनि खानु दिइरहेछ र म त पाउँदैन।
तँ जतिको चाहिँ म पुरा बिमार भएको छु।
अनि मैले घाँटी चिलाएको छैन, मेरो घाँटी दुखेको छैन, I'm fine, body पनि ठिकै छ। मेरो स्वर मात्रै कस्तो कस्तो खेसखुस भइरहेछ, नभए त म पनि फाइनै छु। होइन हौ, त्यो होइन हौ, यो त के कहिले गयो? सो गाइज, खाना खाइसक्यो है हामीले चाहिँ। अनि यहाँनिर अलिकति अलिकति दुध उब्रिरहेको रहेछ बिहानको, अनि त्यो चाहिँ अलिक अब चिया बनाएर खानु आँटेको। नभए त खानु चाहिँ मन थिएन मलाई खासमा, चिया खानु राम्रो होइन पनि, तर पनि
होइन भन्छ, के रिस उठ्दो है।
हो त, राम्रो कहाँ हुन्छ बेलुका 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 खाना खाइसकेर चिया खानै हुन्न।
अन्त किन खाएको?
यो दुध बिग्रिँदैन अन्त?
हुन्छ।
यति दुध चाहिँ के तताउनु?
सुँघी हेर्ने बा बिग्रियो।
बिग्रेको छैन। बिग्रेको छैन, अलिकति भए बिग्रिनु भन्छ त होइन गाइस, तर बिग्रिनु भन्दा म खाना वेस्ट नगर्नु भनेर चाहिँ मलाई आमा बाउले सानैदेखि सिकाउनु भएको छ। लु अब चाहिँ मेरो चिया पाक्यो, म गएको अब।
उता जान्छ फेरि।
तँलाई
उसको ओछ्यान सारिदिनु न।
मजाले लाग्यो चाहिँ हिलो। अँ लागेको छ त अन्त।
अरे तेरो नपुछ
सफा थाक्नाले पुस्दै रहेछ फेरि। ल गाइस, सबैलाई गुड नाइट। ल
छोडिदे अब।
धुनै पर्ने रहेछ।
तर म
त्यो बेडसिट मैलै थियो, ब्ल्याकै खुट्टा मैला भयो होला। आयो हो, लु खाना पनि खाइ भयो। आज त रोटी पनि खाइदिएँ, भात पनि खाइदिएँ। मलाई त दिउँसोदेखि केही, दिउँसो त के आज मैले केही खाएकै छुइनँ गाइस, साँच्चै कि लिटरली। अब बिहान पनि यताउता गरेर हतार, जस्तो बिहान मेरो सुट थियो नि त, यहाँ सुटहरू गरेर स्पिड 2 बजी एक्जाम होइन, 1 बजेर कति मिनटसम्म हामी रिल्स बनाउँदै सुबोध? 14:20 है। लास्टमा त 1:20सम्म चाहिँ म सुटै गरिरहेको थिएँ हो, भिडियो बनाउँदै थिएँ। स्पिड सट्ट आएँ, मुख पनि नधोएको आज म एक्जाम लेख्नु चाहिँ अब। अन्त एक्जाम लेखेँ, त्यहाँदेखि चाहिँ आएर चाहिँ नुहाइधुवाइ गरेको, अब त सक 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 लाग्यो कि। अन्त खाना खायो भएन, सब खाजा खाऊँ भनेको थिएँ, फेरि अलिकति मात्रै सब्जी त्यो प्यालामा देखाएँ नि अघि मैले, अलिकति मात्रै रहेछ। अनि फेरि पुकुले पनि अब स्कुलबाट आएर खान्छ होला भनेर मैले राखिदिएको थिएँ नि त। अन्त चाहिँ मलाई साह्रो परिरहेको थियो भोकले चाहिँ। अघि झालमुरीले बजारमा अलिकति झालमुरी खाएँ, त्यति हो खाएको भनेको। अन्त मजाले खाइदिएँ, भात पनि खाइदिएँ, रोटी पनि खाएँ। अब ठिकै छ, मजाले निन्द्रा लाग्छ। सो एनिवेज, तपाईँलाई आजको मेरो सानो एकछिनको भ्लग मन पऱ्यो होला भन्ने आशा गर्छु। भिडियो मन पऱ्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोस् होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भए त्यो साइडको रातो सब्सक्राइब बटनलाई जे हुन्छ जसो गरेर हुन्छ फोडिदिनुहोस्। Let's go for 100K guys, please तपाईँहरूले यताउता सेयर गरेर हुन्छ कि, सब्सक्राइब त तपाईँहरूले त गर्नैपर्छ, जसरी पनि गर्नैपर्छ। तपाईँहरूको लागि यसो बनाइरहेको छु, अब फेरि मैले एडिट गर्नु बस्नुपर्छ हो। अन्त सेयर गरेर हुन्छ कि पठाएर हुन्छ कि आमाको फोनबाट हुन्छ कि बाउको फोन, जसको फोन बा तपाईँहरू आमा बाबै हुनुहुन्छ भने तपाईँहरूले पनि मलाई आफ्नो छोरा सम्झेर, कोही कोहीले मलाई दाजु सम्झेर, साथी सम्झेर, कोहीले क्रसै सम्झेर, कसैले जे सम्झेर भए पनि गरिदिइराख्नुहोस् है। युजफुल चाहिँ हुन्छ, त्यति चाहिँ म भनिदिन्छु, हुन्छ नि। I won't let my people down. So अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। भोलि अब हाम्रो भाइन सुट हुन्छ होला। So let's hope for the best भन्दै आजको लागि चाहिँ म बिदा लिन्छु। Bye bye, good night, peace out, sweet dreams, love you all.